बाटो भुलेर आउनुभयो त दिदी? जेठानसँग सल्लाह गरेर आउनुभयो कि त्यसै आउनुभयो?
हजुरहरूलाई भेट्न आउन पनि दाइलाई सोधेर आउनुपर्छ त बाबु।
त्यस्तो होइन दिदी, घर सल्लाह गरेर आउनुभयो कि आउनु भएन भनेर सोधेको मात्रै हो। मेरो घर परिवारमा विचलन भएको देखेर कतै त्यस्तो पो हुन्छ कि भनेर डर पो लाग्छ।
म त आउनुहुन्न होला भनेर सोचिरहेको थिएँ, आखिर आउनु भएछ त। दाइको पनि केही हत्तोपत्तो छैन। मैले त सोचेकी थिएँ अब मलाई माइती घरबाट पनि माया मार्यो भनेर।
हजुरलाई माया मारेर चाहिँ के गर्ने नि? हजुर त हाम्रो मन मुटु धड्कन सबै हो त नानी। दाइले पनि कति चिन्ता लिइरहनु भएको थियो। दाइले नै भनेर त म यहाँ खाना लिएर आएँ कि।
अनि दिदी, घरतिर जेठान दाईलाई कस्तो छ नि?
सन्चै हुनुहुन्छ। अनि हजुरहरूलाई कस्तो छ नि?
हाम्रो त देखिराख्नु भएकै छ नि भाउजू आफै है। अब त यही चिया बगानै हाम्रो दुनियाँ भइसक्यो। एक वर्षसम्म यहाँबाट चटपटाउन नै पाइँदैन। जबसम्म त्यसको ऋण तिरिँदैन तबसम्म यही जेल जस्तो कैदीको जिन्दगी जिइराख्नु भएको छ।
सफलको लागि केटी माग्न हाम्रो गाउँमा सफल, बुवा आमा सबै आउनुभएको थियो। मैले नानीको बुढालाई खबर गर्नु भएन भनेको, किन चाहियो र नानीको बुढा भनेर भन्दै हुनुहुन्थ्यो। हजुरहरूलाई केही खबर भएन?
आमा त सौतेनी मात्रै रहेनछिन्, उनको त मन पनि सौतेनी रहेछ। उसलाई मैले हुर्काएँ, बढाएँ, त्यत्रो बनाएँ। आज उसैको बिहेको लागि केटी हेर्न जाँदा मलाई केही पनि खबर गरेनन्। मैले त सोचेको पनि थिएन मेरो घर परिवारबाट मलाई यति तिरस्कार गर्छन् भनेर।
त्यसरी मन छोटो नबनाउनु न हजुर। हामी यता काम गर्दैछौँ, त्यही भएर नबोलाउनु भएको होला नि आमा बुवाले। फेरि हामीसँग समय पनि त कहाँ छ र, एक वर्ष त छ। अब आमा बुवालाई थाहा छ यहाँबाट छुट्टी दिँदैन भनेर, त्यसैले नबोलाउनु भएको होला नि बाबुको। बिहेमा त बोलाइहाल्नुहुन्छ होला नि। त्यस्तो सोचिहाल्नु पनि हुँदैन, हजुरको आमा हो। फेरि बाबु पनि त अबुझ हुनुहुन्न, कति धेरै माया गर्नुहुन्छ हजुरलाई। बाबुले पनि त बोलाउन सक्नुहुन्छ। त्यति बेलासम्म त हामी पनि त ऋण तिरेर गइएला नि।
सम्झना, म तिमीलाई महान मान्छु। यस्तो कुरा त भन्नको लागि र सुन्नको लागि मात्र ठिक हुन्छ, तर भोग्नेलाई पीडा हुन्छ।
बाबु खाना खाएर जानुभएको भए हुन्थ्यो नि।
भयो, छोडिदिनु भाउजू, उहाँलाई कर नगर्नुहोस्। उहाँको मन धेरै दुखिसकेको छ। अब उहाँले खाना खानुहुन्न। तै पनि अब चाँडो जानुहोस्, टाढा बाटो छ, फेरि पानी पर्ला होला, फेरि हामीले पनि काम गर्नुपर्ने छ। अहिले त्यो राक्षस भद्रे आयो भने हाम्रो उठीबास लगाउँछ, एकछिन बसेको पनि देख्न सक्दैन। हजुर जानुहोस् भाउजू।
आज बहिनी ज्वाइँलाई भेट्न गएको होइन बासमती?
कस्तो रहेछ त बासमती?
बहिनी ज्वाइँको खबर सन्चै हुँदो रहेछ।
के हुनु, चिया बगानको काम, दिनरातै चिया बगानमा न खान पाइयोस् न सुत्न पाइयोस्, निकै कमजोर हुनुभएको छ। त्यही माथि सफलको मग्नीको कुरा गरेको, ज्वाइँले त खान लागेको खाना पनि गाँसै नखाइकन उठ्नुभयो।
अनि तिमीलाई पनि किन भन्न परेको त? त्यसै त उनीहरू दुखी थिए, त्यसमा पनि तिमीले सफल कुरा सुनायौ, झन् दुखी बनाएर आयो होइन?
त्यही त भनिसकेपछि किन भन्यो होला जस्तो लाग्यो। उहाँहरूको अवस्था देखेर मेरो साह्रै चित्त दुखेको छ।
ल ल, अब चित्त दुखाएर केही हुँदैन भनिसकिहाल्यौ, सुत अब।
चस्स मन छ नि मैना, तिमीलाई पुग्ने जति, तिमीलाई चाहिने जति म पैसा दिन्छु, तर गलत नियतले होइन। तिमीले मेरो एउटा काम गरिदिनु पर्यो। त्यो भुवनेलाई मैले भने ठाउँमा लिएर आऊ। तिमी भोलिदेखि चिया बगानमा तिम्रो आफ्नो खुसीले, तर यो कुरा तिमी र ममा सेपरेट रहनुपर्छ, नत्र काका पैसा दिनुहोस्।
कुरो बुझ्यो नि होइन? तल माथि भयो भने हुन्छ खलास। बस।
राम्रोसँग काम गर्ने नत्र उयो। हामी चिया बगानमा काम गर्न आएका छौँ।
भद्र सर,
राम्रोसँग काम गर्ने, यो मुना मिलाएर।
भद्र सर नमस्ते।
अल्छिनेहरू, ठगहरू, चिया बगान डुबाउने, राम्रोसँग काम गर्ने।
नमस्ते भद्र सर।
राम्ररी गर्नु छैन, जसले गर्छ अल्छी उसले खान्छ पल्छी। काम गर्ने रानी गर्ने, नत्र घर जाने।
भद्र सर नमस्ते।
अल्छी गर्ने फरक गरेर म मर्दिनँ।
भद्र सर नमस्ते।
जहाँसम्म छ तिम्रो चोर डाकाहरू रानी काम गर्नु छैन, तेरीमा कामचोर। पैसा कमाउन सजिलो छ, पैसा कमाउनलाई धेरै मेहनत गर्नु। जसले पसिना बगायो उसले पैसा कमाउँछ। काम गर्नेमा राम्ररी गर, नत्र भने भद्रको चिनाउने।
भद्र सर, हामी त काम गर्न आएको, चियाको मुन्टा कता टिप्नु?
तिमीहरू के हेरिबसेको राजा रानी जस्तो? दिमाग छैन, काम गर्न आएको होइन?
कस्तो कुरा गर्नुहुन्छ भद्र सर? अघिदेखि हामीले कहाँ काम गर्ने भनेर सोधिरहेका छौँ। अब हजुरले कुनै वास्तै गर्नुहुन्न होइन सम्झना?
हो त, अघिदेखि हजुरलाई कतिचोटि सोधिसक्यौँ, हजुरले वास्तै गर्नु भएको छैन। देखे पनि नदेखे जस्तो गरेर बस्नु भइरहेछ। हामीले कहाँ गर्ने कसरी गर्ने भनेर त सोधिरहेछौँ नि।
महिला धेर बोल्ने होइन, महिला धेर बोल्यो भने पुरुषले दुःख पाउँछ। काम गर्ने हो काम, बदनाम गर्ने।
अचम्म छ बा।
चुप हो, त्यहाँ काम गर्न जा, जा भने सुन, जा।
सम्झना, हेर न, बिहानैदेखिबाट काम गरेको, मलाई त निकै भोक लाग्यो। जाउँ न, बरु यसो नास्ता सास्ता रोटीसोटी होला बनाएर लिएर आऊ, निकै भोक लाग्यो।
लौ न, अघि भर्खर खाएर निस्क्यो होइन, यति छिटो भोक लागिसक्यो हजुरलाई?
अब भोक लाग्यो त लाग्यो नि, अब मैले भनेर लागेको हो र? अब बिहानै आएर यत्रो काम गरेको, अब भोक लाग्दैन त?
ल ल नरिसाउनु, म ल्याइदिन्छु।
ल छिटो लिएर आऊ, मैले यहाँ काम गर्दै गर्छु।
हस् बाबा, ल
त्यहाँ गएर घरमा भुल्ने होइन नि फेरि, छिटो छिटो पकाएर लिएर आऊ।
अब गइसकेँ त।
यहाँ आफूलाई कति भोक लागिरहेछ,
ल ल, हजुर चाहिँ फेरि म गएँ भनेर काम नगरी बस्नु होला नि।
आइमै मान्छेको जात कति बोलेको, तिमीले भन्नुपर्छ, म आफै गर्न सक्छु नि काम। यहाँ आफूलाई कति भोक लागिसक्यो, खालि बोल्दै बसेको छ। छिटो जाऊ, छिटो गएर बनाएर ल्याऊ।
बचाऊ भुवन दाई, भुवन दाई, भुवन दाई, भुवन दाई, भुवन दाई, बचाऊ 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 भुवन दाई।
बचाऊ दाइ, बचाऊ दाइ, बचाऊ।
ल तपाईँको काम बन्यो।
चस्स मान्छे, तिमीलाई धन्यवाद। तिमी अब चिया बगानमा मस्केर जाऊ। काका काम तमाम, आउनुहोस्।
बस, अब खलास।
चस्स मन छ यो भुवानी।
बस
भद्रसँग न्यु खोज्नेको हालत यस्तै हुन्छ।
बस
तेरो अन्त्य गर्छु भन्थिस् नि, अब कसको अन्त्य कसले गर देखिस् होला।
बस बस
तेरो लासलाई बाघ भालुले चिचोरेर सिद्ध्याउँछ।
बस बस बस, यही हो कुरो खास। अब हुन्छ तेरो खलास, अब मुखै नखोलिकन हाँस।
चस्स मान्छे, यो अडारमा यसै गरी धेरैजनाको अन्त्य गरेको छु मैले।
बस बस
तेरो पनि यसै गरी अन्त्य होस्।
बस
हार्दिक श्रद्धाञ्जली।
बस बस
चस्स काका जाउँ।
बस बस, यही हो कुरो खास। अब नबोलिकन बस। ल हार्दिक श्रद्धाञ्जली छ है। मर्नुभन्दा अगाडि हार्दिक श्रद्धाञ्जली पाउने मान्छे तिमी नै रहेछौ। राम्रोसँग जानु, माथि तिम्रो आत्माले शान्ति पाओस्, यहाँ भात आमालाई खुब खाओस्। ल लागि है त म।
यो मान्छे त यहाँ छैन नि त, कहाँ जानुभयो अब? अघि त खुब भोक लाग्यो लाग्यो भनेर कराइरहेको थिएँ, अब खाजा बनाएर ल्याइदियो, मान्छे छैनन्। कहाँ कहाँ हुन्? म नभएपछि काम के गर्नुहुन्थ्यो र? खालि आँखा छलो हिँडो। अब कहाँ कहाँ हो? उसको लागि भोक लाग्यो भनेर झन् खाजा बनाएर ल्याइदिएको, मान्छे छैनन्। ए हजुर, ए हजुर, ए हजुर, ए हजुर, अब कहाँ गयो? कति दुःख दिनेसम्म गयो होला। ए हजुर, ए हजुर, कता हो कि? ए हजुर, खाजा ल्याइदिएको छु। अनि यत्रो खोजिसक्यो, कहीँ पनि छैन। कहाँ चाहिँ जानुभएछ त? चिया बगानभरि खोजिसके, कहाँ चाहिँ जानुभयो त? कामना,
हजुर।
हाम्रो घरकालाई देख्नुभयो?
नाइ देखिन, किन र?
हेर्नु न, अब भोक लाग्यो भनेर मलाई खाजा बनाउन पठाउनु भयो, आउँदा त मान्छे हुनुहुन्न। कहाँ जानुभएको नि? यता पनि देख्नु भएन हजुरले?
नाइ अह।
हस् हस्। कहाँ गयो त? ए हजुर, ए हजुर, कता हो कि तपाईँ? कहाँ चाहिँ जानुभएछ त? सारा चिया बगान डुलिसकेँ, यो मान्छेको भने अत्तो पत्तो केही छैन। अब कहाँ चाहिँ खोज्ने होला त मैले?
चस्स मान्छे काम गर्न छोडेर रुँदै पो हेर्छ त, किन रोकी? के भयो?
मेरो श्रीमान चिया बगानमा हुनुहुन्न। म डेरामा खाजा बनाउन आएकी थिएँ, जाँदाखेरि हुनुहुन्न। मैले चिया बगानको चारैतिर खोजिसकेँ, काम गर्ने मान्छेहरूलाई नि सोधेँ, कसैले देखेँ भनेन। त्यही भएर हजुरले देख्नुभयो कि भनेर आएकी।
चस्स मान्छे हो, तिम्रो श्रीमान कहाँ जान्छ के गर्छ मलाई थाहा हुन्छ? त्यही पनि तिम्रो श्रीमान खोज्ने जिम्मा मैले लिएको हो र?
अनि हजुरलाई नसोधेर कसलाई सोध्नु त? हजुर त चिया बगानको सुपरभाइजर मान्छे।
चस्स मान्छे हो, तिम्रो श्रीमान खोज्ने तिम्रो जिम्मा हो। सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने भने होइन, श्रीमान पनि तिमीले खोज्ने हो। चस्स मान्छे।
भद्रे।
आइज काल लैजा मलाई, बाँच्न नै गाह्रो भयो, मुटुमाथि बल्झेको घाउ सहन नै साह्रो भयो।
लिनु खाजा।
मलाई पुग्छ कि, तिमी खाउ न।
मैले अघि उता डेरामा खाएर आएँ कि बनाउँदा बनाउँदै।
अब तिमी खाऊ खाएनौ मलाई के थाहा, मैले देखिनँ। खाऊ खाऊ।
हेत्तेरी दिनभरि काम गर्नुभएको छ, भोक लागेको होला नि, खुर्को खानु।
तेरे हेर, मलाई काम गर्दा थकै लाग्दैन र फेरि काम गर्दा भोक पनि लाग्दैन। म त सानोदेखिबाट काम गर्ने बानी परेको छ। हेर, तिमीलाई काम गर्ने बानी परेको होइन, तिमीले खाऊ। मलाई त्यो धेरै मलाई यतिमै पुग्छ।
तपाईँ चुपचाप लगाएर खानु त खुर्को। मैले उता खाएँ कि डेरामा।
सम्झना, तिमी खाऊ न, मैले देखेन नि।
हजुर छोरा मान्छे हो, भोक लाग्छ, दिनभरि काम गरेको छ, खुर्को खानु, खुर्को खानु।
अनि खाएको छु त। तिमी खाऊ न सम्झना। तिमीले दिएको त सबै खाएको छु त मैले। योभन्दा कति खानु पर्यो?
कति जिद्दी भयो होला, खुर्को खानु।
अब तिमी खायौ खाएनौ मैले देखेको।
यहाँ छ त मलाई यत्रो।
तिमीसँग केही गरे पनि लाग्ने भएन है, जिद्दी गरेरै छोड्छु। खाऊ
ल चुप लगाएर खानु।
ल, खाऊ तिमी पनि भोक लाग्यो।
हस्।
आइज काल लैजा मलाई, बाँच्न नै घाउ सहन नै साह्रो भयो।
ए हजुर, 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 ए हजुर।
चस मान्छे,
बस
भद्रसँग न्यु खोज्नुको परिणाम के हुँदो रहेछ देखिस्?
बस
अब त तँसँग तेरी बुढी पनि सँगै जान्छ, मात्रै 2-4 दिनको फरक।
बस बस
चस मान्छे, काका जाउँ।
बस बस बस, कुरा खलास। ल नानी, तिमीलाई पनि हार्दिक श्रद्धाञ्जली। कसलाई सम्झिने सम्झेर बस, जाइहाले। बस।
लैजा कालो लैजा मलाई, बाँच्न नै गाह्रो भयो मुटुमा